हँ? अर्को मान्छेलाई I love you भन्छ, त्यसरी I love you भन्नुहुन्छ?
कस्तो रिसाएको, यत्रो कुरामा पनि कस्तो रिसाएको तिमी?
त्यो I love you भनेको यत्रो कुरा हो? त्यो यत्रो कुराले कतिजना मान्छेको घर भत्किसकेको छ अन्त।
त्यही I love युले कतिजनाको घर पनि त बनिएको छ।
त्यो टाइममा भनेको I love युले घर बनिन्छ कि त्यो छिप्पेर भनेको I love युले घर भत्किन्छ? तिमी तिम्रो बुढीलाई I love you भन्नु, बुढीलाई।
ए, साँच्ची पाला, बुढी भन्दाखेरि नि, अचेल मेरो बुढीले मैले I love you भनेको मनै पराउँदैन हौ पाला। किन हौ, किन रिसाउँछ पो हौ ल?
10 खेप भन्छ होला अन्त।
होइन हौ।
त्यो चिनी पनि बेसी खायो भने तितो हुन्छ, त्यस्तै हो।
होइन हौ, पहिला त 50 खेप भन्दाखेरि पनि के पनि नहुने। खै के भयो भयो? मलाई एउटा डाउट लाग्दैछ कि चाहिँ म बुढो हुँदै जाँदैछु कि त त्यो बुढी हुँदै जाँदैछ।
होला। त्यो अब तिम्रो बुढी कतिको बुढी छ, कतिको तरुनी छ, त्यो म त देखेको छैन हो। अब हेर्नुको लागि यहाँले भन्नु पनि मिलेन हो। त्यो त जान्दैन म। तर तिमी चाहिँ मान्छे त कलिलै हो, त्यो रक्सीले तिमी बुढो भयो, त्यही कारण हो। एउटा कारण चाहिँ त्यो हो। अर्को कारण पनि हुनसक्छ।
अर्को चाहिँ के कारण हुनसक्छ?
हँ, के भन्नु?
अर्को चाहिँ के कारण हुनसक्छ भनेको?
अर्को चाहिँ त्यो अब तिम्रो बुढीलाई अहिले अर्को मान्छेले I love you भन्दैछ कि बा?
होला, यदि त्यस्तो हो र मैले थाहा पाएँ भने चाहिँ नि त्यो मान्छेको चाहिँ नि पाला, त्यो मान्छेको चाहिँ नि यहाँ यो के हो भन त म?
यो कागजको झोला हो।
यो चाहिँ के हो भन न?
खुकुरी हो। अझ खिया परेको खुकुरीले मान्छे काट्छ?
के अरे पाला?
खिया परेको खुकुरीले मान्छे काट्छ?
यसले काट्नु पर्दैन, यसले छुनु मात्रै पर्छ कि त्यो आफै टिटानस लागेर मर्छ। यो लगेर म जान्छु, सिधै लगेर यो खुकुरी बनाउने ठाउँमा दिइराख्छु, अनि त्यसको घरमा गएर दैलो खोल्छु कि पाला, गएर त्यसको बुढीलाई I love you भन्छु। होइन कि यो खुकुरी बनाउनु लागेको मैले के? सुन, ओ पाला, सुन न, यहाँ सुन, कहाँ गएको? यस्तो, यस्तो। ए भन्दाखेरि एउटा चिज मन पऱ्यो कि सधैँ रक्सीको मात्रै कुरा हुन्छ, आज यसो मजाको लभको कुरा मजा लाग्यो मलाई नि। साँच्चै पालाले नि आमालाई अहिलेसम्म कति खेप I love you भन्यो?
अब खोइ गन्ती गरेन। त्यो गन्ती गऱ्यो भने त बेसी भन्दैन नि, गन्ती गऱ्यो भने त एकदम I love you 1, I love you 2, I love you 3, पुरा टाइम जान्छ त अन्त। त्यो गन्ती गऱ्यो भने त कस्तो हुन्छ हो अब? आमाला I love you 1, आमाला I love you, आमाला I love you, आमाला I love you. त्यो गन्ती गऱ्यो, यति गर्दा पुरा टाइम लाग्ने रहेछ, अन्त बेसी गरेन।
होइन हौ, पाला नि आमालाई नि first time I love you भन्दाखेरि कस्तो भएको थियो?
First time, first time, लाइफमा फर्स्ट टाइम।
फर्स्ट टाइम क्या?
लाइफमा first time I love you भन्दा, फर्स्ट टाइम I love you. त्यो फर्स्ट टाइमको I love you चाहिँ कस्तो भयो भने नि, त्यो अब म गएँ कि त्यो धेरै भएको थियो हो, बात मारेको कि। अन्त I love you भन्दैन, I love you भन्दैन, त्यो नयाँ साल मनाएको मनाएको कति छिपिसक्यो हो। अन्त म त अब त I love you भन्छ भनेर म एक दिन गएँ कि। अन्त गएर बरन्डामा बसिरहेको थिएँ कि मैले, ए एकछिन तल आइज भन्यो हो। तल आएँ कि के भन्यो, अन्त म त I love you भन्नु गएको हो। आज त म जसरी भए पनि I love you भन्छ हो। अन्त म त्यहाँ आएँ कि, त्यहाँ आएपछि म एक त पहिला सुरु चाहिँ त्यसको अनुहार देखेर म अलिक आत्तालिएँ हो। त्यो कुनै के रिस उठेको बेलामा त झन् नराम्रो देख्नु झन् राम्रो देख्यो हो। अन्त म भने कि जाति नै छ भने, जाति नै छ, थापा आमा जाति छ भन्यो हो, जाति छ भन्यो, ड्राइभर जाति छ भन्यो हो, जाति छ भन्यो, गाई गोरु राम्रै छ भन्यो हो, राम्रै छ, कुखुराहरू पालेको छ छ भन्यो, अन्डा दिन्छ भन्यो। के पुरा त्यो एकछिनमा रिसाएँ कि म जान्छु, मेरो बजार जानुपर्छ, ला अब गयो भने त म कहिले I love you भन्नु, I love you भन्नु आँटै आउँदैन, मुटु टुकटुक हुँदैछ हो। म अब आँट गरेँ कि अब त यो जाने रहेछ भने आज त नभनी हुँदैन हो, मेरो पालो एउटा कुरा छ भने त छिटो भन्न भने कि। अन्त मैले आई भन्यो हो, यस्तो अनुहारमा हेरेँ कि अन्त भन्यो हो। अन्त म त लभ भन्यो हो। त्यहाँदेखि त आँटै आउँदैन, यहाँ के अड्केको जस्तो भयो कि। अन्त त्यसले अन्त भन्यो फेरि हो। अन्त मैले बल्ल बल्ल मुख आँट गरेर मैले यु भने कि के जोडेर भन् भन्यो हो। अन्त म त अन्त मेरो पाला I love you भनेको त नि आम्मो हात त यस्तो गरेँ कि म त अब चाहिँ भुलाइ भेट्यो भनेको त त्यो अर्को हात यस्तो गरेको रहेछ, म देखेन।
दामी रहेछ, दामी दामी दामी।
के हो कस्तो I love you?
है दामी, मन पऱ्यो, मन पऱ्यो मलाई। त्यहाँदेखि यता चाहिँ नि पालाले कति खेप आमालाई I love you भन्ने?
ला यता आमालाई त्यो यता अर्कै हो, त्यो अर्कै हो,
यता यता त्यो अगाडिको आमालाई अर्कै हो, अहिलेको अर्कै हो।
त्यो अर्कै हो, अर्कै हो।
भनेपछि त पाला पनि दुईटा सिम बोक्ने खालको पो रहेछ।
के भनेको के?
होइन, पाला पनि दुईटा सिम बोक्ने मोबाइल जस्तो रहेछ भने। अच्छा, अहिलेको आमालाई चाहिँ स्यामसङ हो,
स्यामसङ होइन त, स्यामसङ होइन, पासाङ हो, पासाङ डोमा।
अहिलेको आमालाई चाहिँ स्यामसङ हो कि नोकिया हो भनेको मैले।
नोकिया होइन त, भोटिया हो।
के भन्छु के बोल्छ बोल्छ यार। ल पाला खाइदिउँ त, कुरा मिल्दैन के हो, खाइदिउँ।
बिहान यति बिहानै त नखानु नि हो, यति बिहानै कुकुरले गु पनि खाएको छैन,
के अरे?
कुकुरले गु पनि खाएको छैन होला यति बेला।
ल तिम्रोले पो खाएको छैन होला त, हाम्रोहरूले त अघि दिइसक्यो नि। अझ मेरो भोलि बिहान भए पनि इम्पोर्टेन्ट काम छ भने त बेलुकै दिइहाल्छ मलाई। तिम्रो साङ्ली बाँधेर राख्छौ, साङ्ली खोलिदेऊ न, कति बेला कहाँ कहाँ के के खाँदो रहेछ थाहा हुन्छ, त्यति बेला थाहा हुन्छ, बुझ्यौ?
ए त्यो हाम्रो चाहिँ त्यो साङ्ली बाँधेर राखेको कारण चाहिँ त्यो डिसिप्लिनमा छ, बुझ्यो? त्यो कति बेला सुत्नु, कति बेला उठ्नु, कति बेला हग्नु, कति बेला मुत्नु, कति बेला भुक्नु, सबै टाइममा गर्छ। हाम्रो जस्तो मान्छे हो त्यस्तै कुकुर पनि हो, हामी डिसिप्लिनमा छ सबैजना। तिम्रो त मान्छे पनि डिसिप्लिनमा छैन, अन्त कुकुर के डिसिप्लिन हुन्छ? त्यो हाम्रो कुकुर बाँध्ने साङ्लीले त तिम्रो त मान्छे बाँधेर राख्नुपर्छ, अन्त डिसिप्लिन हो।
त्यही त हौ, खै यो डिसिप्लिन भन्ने चाहिँ हाम्रो भाग्यमै छैन कि जस्तो लाग्छ हौ मलाई। यो डिसिप्लिनमा बस्नु नसक्नु नै चाहिँ डिसिप्लिन होला जस्तो लाग्छ मलाई। छक्कै लाग्यो होला। ल ल पाला खाइदिउँ न, लु त खाइदिउँ न, यी डिसिप्लिन छैन हो, खाइदिउँ न पाला।
पाला खाइदिउँ।
म बिहानै उधारो दिँदैन हो, तिमी पहिलाको पैसा देऊ।
के अरे?
तिमी पहिलाको पैसा देऊ।
पहिलाको पैसा?
पहिलाको पैसा देऊ।
पहिलाको पैसा, पहिलाको पैसा छ कि छैन? ए छैन तपाईँलाई, यस्तो मात्रै
अन्त त्यो हजार हजारको नोट छ त, अन्त त्यो चाहिँ के हो?
अब तिमी पहिलाको पैसा माग्छौ, यो अहिलेको पैसा हो नि त, अहिलेको हो नि त यो।
अन्त दिनु नि, अन्त के हुन्छ?
देऊ न पहिला, देऊ न।
त्यो तिमी पैसा दियो भने मात्रै दिन्छु।
तिमी पहिलाको पहिलाको कुरा नगरिबस्छ कि। लु मलाई एक क्वार्टर देऊ त, तिमीलाई म अहिलेको पैसा दिइहाल्छु। लु लु दिएँ, फर्काऊ है पैसा, पैसा फर्काऊ है।
पक्का दिन्छ? त्यो पहिलाको नमिलाउनु यसमा अन्त।
लौ कहाँ मिल्छ हौ अब? लौ के कुरा लु पहिला ल्याऊ त। के भन्छ हौ, पहिलाकोमा अहिलेको मिलाउनु अरे।
त्यो अन्त पहिलाको बाँकी छ नि, अन्त त्यही कारण भन्नु।
कहाँ मिल्छ अन्त? पहिलाको पैसा त्यो रुमाल जत्रो 100 रुपियाँ अहिलेको मिल्छ? मिल्दैन नि, कस्तो कुरा हो? चट पारा सलक्क बनाउँछ के हो? पहिलाको पैसामा अहिलेको पैसा मिलाउँछु भन्छ। पहिलाको पैसाले अहिलेको पैसालाई छेल्छ नि, रुमाल जत्रो हुन्छ नि। ओ बाला।
किन हाँसेको?
होइन, तिमी हाँसउठ्दो कुरा गर्छौ नि। पहिलाको पैसामा अहिलेको पैसा मिलाउनु पऱ्यो। पहिलाको जमाना र अहिलेको जमाना मिल्छ? पैसा देऊ त।
त्यो मिल्दैन, मिल्दैन।
होइन, मिल्दैन नि त।
मिल्दैन।
अन्त पहिलाको 86 साल अगाडिको दार्जिलिङ र 86 साल पछाडिको दार्जिलिङ मिल्छ?
मिल्दैन।
अन्त मिल्दैन नि। 86 सालको आन्दोलन र अहिलेको आन्दोलन मिल्छ?
मिल्छ, मिल्छ।
कसरी मिल्छ? कसरी मिल्छ? त्यति बेला मान्छे बोल्नु पाउँदैन थियो, अहिले त फ्रिली बोल्नु पाइरहेको छ त अन्त।
फ्रिली बोल्नु पाइरहेको छ हो? कोही बोलेको छ?